हेलो, नमस्ते and yes, welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC news. म हुँ सागर प्रधान। आज पनि लाइमलाइटको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आइसकेका छौँ। लाइमलाइटमा तपाईँलाई थाहा नै छ, हामी विभिन्न सेक्टरका व्यक्तित्वहरू जो पछिल्लो समयमा लाइमलाइटमा हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। भलाकुसारी एउटा कन्भर्सेसनको फुल प्याकेज यो आवरमा तपाईँमाझ हामी प्रस्तुत गर्ने गर्छौँ। र विशेष गरी आज शनिबारको दिन यसै पनि रमाइलो त्यसै पनि रमाइलो र हामी चाहिँ लाइमलाइटको तर्फबाट तपाईँलाई अझै पनि मनोरञ्जन दिनको लागि यो समयमा आउने गर्दछौँ, ताकि यो विक तपाईँको ह्याप्पीले एन्ड होस् भनेर। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ गेस्टको रूपमा जसले आफ्नो आवाजको माध्यमबाट धेरैजनालाई आफ्नो आवाजको माध्यमबाट मोहित बनाइसक्नु भएको छ। आफ्नो आवाजको जादुले धेरैभन्दा धेरै फ्यानहरूको मन मस्तिष्कमा बस्न सफल गायिका मनिसा पोखरेल, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much र एबिसी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ न्यानो अभिवादन भन्न चाहन्छु।
मनिषाजी, जति हेऱ्यो त्यति नै डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा देखिरहेको छु पछिल्लो समयमा। योभन्दा अगाडिको समयमा अर्कै मनिसा पोखरेल जस्तो लागेको थियो, अहिले हेर्दा अर्कै मनिसा पोखरेल। यो आफूलाई यति ड्रामेटिक चेन्जहरू ल्याइराख्नु भएको छ नि, कसरी कसरी खासमा कारण चाहिँ के हो?
जसरी हाम्रो मौसम
जनता जान्न चाहन्छ खासमा के हो कारण?
जसरी चाहिँ हाम्रो मौसम परिवर्तन हुन्छ, त्यस्तो पनि नभनौँ होइन, I like to be change, त्यही हो।
मलाई एकदमै पर्सनल क्वेसन सोध्न मन लागेको चाहिँ तपाईँ हेयर स्टाइलमा के विशेष गरी धेरै डिफ्रेन्ट हेयर स्टाइलहरूमा चाहिँ आफूलाई उभ्याउनुहुन्छ?
ओके,
कहिले डेडलकवाला हेयर स्टाइल देखेको छु, कहिले कपालै पनि तपाईँले सबै खौरिनु पनि भयो, डिफ्रेन्ट गर्न मन लागिरहेको हुन्छ।
हजुर,
यो चाहिँ किन हेयर स्टाइलमा यति धेरै लगाव के विशेष गरी?
अलिकति लुक्स चेन्ज गर्न, अब हामी आफ्नो अनुहारलाई त चेन्ज गर्न सक्दैनौँ होइन, सो अलिकति हो या ड्रेस पनि हो, अलिकति मलाई अलिकति स्टाइलिस हुन मनपर्छ अनि मन एकै ठाउँमा रहनुपर्छ भनेपछि अब वातावरण अनुसार समय अनुसार चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई।
गर्ने भनेको पाउने भनेको एउटा हो।
अलिकति अलिकति आफ्नो कन्फिडेन्स लेभल पनि बढ्छ, अलिकति म चाहिँ खुसी हुन्छु, ह्याप्पी हुन्छु यो गर्दा।
भनेको आफूलाई गर्ने ड्रेसअपदेखि लिएर हेयर स्टाइलले चाहिँ आफ्नो मनलाई पनि फरक पारिरहेको हुन्छ भन्ने कुरा धेरै राम्रो कुरा।
हजुर हजुर, हो एकदमै
ल ठिक छ, अलिक अब अर्को इन्टरभ्यूमा अर्कै प्रकारले हामी देख्न पाऊँ।
मेबी।
अब केमा व्यस्त अहिले विशेष गरी अब म्युजिकल्ली कुराकानी गर्दाखेरि चाहिँ केमा व्यस्त हुनुहुन्छ विशेष?
हजुर, अहिले फिलहाल चाहिँ म आफ्नै गीतहरू रेकर्डिङ गर्ने क्रममा छु। भनौँ न एउटा आफ्नो solo album, next solo album गर्ने तयारीमा छु।
त विशेष विशेष गीत पनि आउँदैछ तपाईँको आफ्नै शब्द सङ्गीत स्वरमा, यो गीतको कहाँसम्म पुग्यो तयारी खासमा?
हजुर हजुर, यो त अलमोस्ट एफएम स्टेसनहरूमा बजिरहेछ, धेरै श्रोताहरूले मन पराइसक्नु भएको छ होइन। र
कतिको फरक हुँदो रहेछ मनिषाजी, जस्तो अरूको कम्पोजमा अरूको लिरिक्समा गाइराख्नु भएको मनिसा पोखरेल आफ्नै शब्द सङ्गीतमा गाउँदाखेरिको केही त चेन्जेस आयो होला, किनकि आफ्नै शब्द सङ्गीतमा गाउँदाखेरि सजिलो अथवा झन् धेरै गाह्रो के हुँदो रहेछ खासमा?
हजुर, ट्राई गरे हो होइन, जुन एउटा गाइरहेको एउटा अनुभव थियो, माया प्रीतिकै कुरा छ त्यसमा पनि होइन, अलिकति ट्राई गरे हो। अलिकति डर चाहिँ हुन्छ, दर्शक श्रोताहरूले चाहिँ कस्तो रुचाउनुहुन्छ। अब त्योभन्दा अगाडि त अलरेडी रेडी भएको गीत गाउँदाखेरि चाहिँ अलिकति त्यति डर नहुँदो रहेछ होइन, किनभने आफूलाई पनि फिल हुन्छ यो गीत राम्रै हुन्छ होइन, तर आफूले गरेको हजुर हजुर दर्शक श्रोताले कति मन पराउनुहुन्छ, मैले नयाँ गरेको छु आफ्नो तर्फबाट हुन्छ नि, त्यो खालको डर चाहिँ हुन्छ।
तर आफूले रेडी गरेको गीत चाहिँ फरक हुँदो रहेछ। अब यसलाई कतिको कन्टिन्युटी दिने सुरुमा हुनुहुन्छ, किनकि कन्टिन्युटीको कुरा विशेष हुन्छ, आफ्नो शब्द सङ्गीतमा अरू गीतहरू निकाल्ने प्रयासमा हुनुहुन्छ होइन, अलिकति म ग्याप लिन्छु अहिले अरूकै कम्पोजमा गाइरहेको छु, अनि त्यस पछाडि फेरि पनि टाइम भयो भने चाहिँ म आफ्नो कम्पोजमा गाउँछु भन्ने के छ विशेष गरी?
हजुर हजुर, हजुर, अब मैले अब कम्पोज ट्राई मात्र गरे हो होइन, अलिकति, तर गाउन त सबैजनाको गाउँछु, मतलब I mean सङ्गीतकारज्यूहरूको गाउँछु, तर आफूले पनि ट्राई गर्दाखेरि राम्रो जस्तो लाग्यो होइन, केही हुन्छ कि कस्तो कस्तो निस्किने रहेछ गीत भनेर ट्राई गरेको, मन पराइरहनु भएको छ दर्शक श्रोताहरूले।
ल ठिक छ। अब मनिसा पोखरेलजी हुनुहुन्छ हाम्रो, अघि नै अफेयरमा नै डिल भएको थियो, आज धेरै गीतहरू सुन्नेछौँ किनकि एकदमै आवाजको जादु छ उहाँसँग, निकै मिठो गीत गाउनुहुन्छ। र सुरुवात कहाँबाट गर्छौँ हामी? तपाईँको आफ्नै गीतबाट सुरुवात गरौँ, कुनै पनि गीत।
हजुर, मेरो आफ्नै गीत, मेरो पहिलो एल्बम सायदबाट, अब धेरै गीत सुन्ने भन्नुभएको छ, थोरै गुनगुनाउँछु।
धेरै गीत सुन्नु, थोरै थोरै थोरै।
हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्ने छु, म त तिम्रै नाउँ जपी जपी मर्ने छु। सायद यस्तै हुन्छ होला मायामा, सायद यस्तै हुन्छ होला मायामा। Thank you.
वाह, मजा आयो। तपाईँलाई थाहा छ कि छैन, सायद तपाईँले याद गर्नुभएको पनि होला, कुनै रियालिटी सोहरूमा अडिसनमा धेरैभन्दा धेरै गाइने गीतहरू मध्येको एउटा गीत यो पनि रहेको छ।
हजुर, हजुर, हजुर,
कस्तो हुन्छ आफ्नो गीत जब उहाँहरूले त्यो गाइराख्नुहुन्छ, अब न्याय दिनुहुन्छ, गीतमा न्याय दिनुहुन्न भन्दाखेरि पनि त्यो फिलिङ्स चाहिँ कस्तो हुन्छ जब आफ्नो सृजना चाहिँ कसैले गाइराख्नु भएको देख्दाखेरि चाहिँ?
हजुर। कस्तो लाग्छ भने सबभन्दा पहिला त यो गीत नै मन मस्तिष्कमा बसेको रहेछ भन्ने फिल हुन्छ होइन। श्रोता दर्शकहरूले सुन्नुभयो र त्यो कुरा फिल गर्नुभयो भने न फेरि रिपिट गरेर गाउनुहुन्छ होइन।
हो,
नभए करोडौँ गीत छन् होइन। यो गीत पनि राजन राज शिवाकोटीज्यूको शब्द सङ्गीतमा रहेको मेरो पहिलो एल्बममा रहेको थियो। पर्सनली यो गीतको कम्पोजिसन लिरिक्स मलाई पनि एकदमै मनपर्छ होइन। मैले यसमा कति न्याय गरेको छु छुइनँ त्यो त अब दर्शक श्रोताको हातमा छ, तर एकदमै खुसी लाग्छ। यो गीतले चाहिँ विन गरे जितेको छ मन भन्ने चाहिँ फिल हुन्छ।
मन जितेको छ। फेरि यति जितेको छ कि किनकि उहाँहरूले आफूलाई अडिसनमा त्यो गीतको माध्यमबाट प्रस्तुत गर्नु भनेको त त्यो गीतले कति छोएको छ उहाँहरूलाई कि एउटा कम्पिटिसनमा आफ्नो लाइफ जहाँबाट चेन्ज हुन्छ, टर्निङ पोइन्ट हुन्छ, त्यहाँ नै तपाईँको गीतलाई उतार्दै हुनुहुन्छ नि त, भनेको खुसी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, या हजुर हजुर हजुर। नेपाल आइडलमा पनि धेरैजनाले गाउनुभएको थियो यो गीत।
अरू अरू रियालिटी सो पनि आउँदै होला, त्यसमा पनि गाउँदै हुनुहुन्छ होला, त्यो पनि हेर्दैछौँ हामी।
हजुर हजुर हजुर
अब अहिले सङ्गीतको जुन बजार छ, हुन त अलिकति मार्केटको हिसाबले पनि ठुलो भएको छ। मान्छे जुन हिसाबले त्यो पहिलाको समय थियो जतिखेर हामी भर्खर भर्खर इन्डस्ट्रीमा आउँदै थियो, तपाईँ आउँदै हुनुहुन्थ्यो त्यो बेला र अहिले अलिकति चेन्जेस आइसकेको छ मार्केटमा।
हजुर छ।
कतिको सजिलो छ अहिले चाहिँ कलाकारलाई, एउटा सिङ्गरलाई चाहिँ यो मार्केटको हिसाबले फाइनेन्सियली कमर्सियली कतिको सजिलो छ अहिले चाहिँ?
अहिले त धेरै सजिलो देख्छु म त होइन। मैले बुझेअनुसार होइन, थाहा छैन मलाई बाँकी कुरा, तर मैले चाहिँ के बुझाएको छु भने जुन टाइममा मनिषाले इन्ट्री गरेको थियो, हुन त म आफूलाई लकी पनि ठान्छु किनकि मलाई एकचोटि गीत सुनाएपछि मैले दोस्रोचोटि सुनाउनु परेन होइन, जहाँ पनि वा भनेर चान्स पाइहाल्थेँ मैले होइन।
तर हामीलाई मात्र होला, एकपल्ट सुनाएपछि सुनाएको सुनै गर्नुपर्ने।
तर धेरैजनाले धेरै दुःख गर्नुभएको छ, इभन मैले पनि गरेको छु होइन। त्यसको मतलब यो होइन कि त्यो होइन, तर अहिलेको समयमा चाहिँ, पहिलाको समयमा मेरो टाइममा चाहिँ मैले स्ट्रगल गर्नु पर्यो आफूलाई चिनाउनको लागि। म मनिसा पोखरेल, म यस्तो गीत गाउँछु भनेर चिनाउन म धेरै स्ट्रगल गर्नु परेको छ। तर अहिले चाहिँ कस्तो भने घर बसी बसी मानौ म एउटा न्यू, म कहीँ पनि मैले कसैले पनि चिन्दैन होइन, मेरो फेसबुकमा चाहिँ मैले यस्तो गरेर चाहिँ ठक्क गीत गाएर एउटा पुरानो गीत मैले पोस्ट गरिदिएँ भने त्यहाँबाट धेरै चान्सेसहरू होइन, त्यति सजिलो भएको छ होइन। अब बाँकी कुराहरू फाइनेन्सियली त म पनि त मलाई पनि चान्स पाएको भए म पनि फाइनेन्सियली म पनि आफूलाई प्रमोट गर्थेँ होला होइन।
हो
तर त्यति धेरै फरक लाग्छ मलाई अहिले, किनभने युट्युबमा भयो, आफ्नै युट्युब च्यानल खोलेर त्यसैमा चाहिँ अहिले धेरै सिङ्गरहरू त्यसरी आउनु भएको छ होइन, रियालिटी सोहरू त्यस्तै छन्, सो धेरै इजी छ जस्तो लाग्छ।
हो। अहिले यति धेरै सिङ्गर आउनु भएको छ, तपाईँको यति धेरै युट्युब च्यानलहरू छ, यति धेरै फेसबुकबाट स्पोन्सर गरेर आफूलाई बुस्ट गरिराख्नु भएको छ धेरै सिङ्गरहरूले। कति राम्रो गाएर नि हुनुहुन्छ, कतिले कस्तो गाउनुहुन्छ तपाईँलाई पनि थाहा छ। त्यो सिङ्गरहरूलाई हेरिरहँदाखेरि कस्तो लाग्छ जब उहाँहरूले चाहिँ आफूलाई त्यसरी बुस्टअप गरिराख्नु भएको छ? राम्रो त ठिकै छ, त्यो कुरा गरौँ जो चाहिँ त्यो पाटोमा पर्नुहुन्छ।
हजुर, मैले बुझेँ। अब म यो विषयमा चाहिँ म के भन्न चाहन्छु, एकदम राम्रो कुरा उठाउनु भयो होइन। जसरी प्रविधिको विकास भयो नि, त्यसै गरी यो सङ्गीतमा विकृति पनि आउन थाल्यो होइन। जुन भनौँ न, म त आफैलाई अनलकी ठान्छु कुन यो मानेमा कि लाइभ रेकर्ड हुन्थ्यो नि जब, त्यतिखेर धेरै मिहिनेत गरिन्थ्यो होइन।
हो।
ओ हामी पनि त्यो समयमा भएको कस्तो राम्रो गाउँथ्यौँ होला, अझ राम्रो मिहिनेत गर्थ्यौँ होला भन्ने मलाई इभन त्यसरी स्ट्रगल गरेर आएको मान्छेलाई म मात्र नभएर धेरै हुनुहुन्छ होइन, लाग्छ भने यति सजिलै सबै थोक दाल भात तरकारी सबै अगाडि राखेर चाहिँ खाना त कति सजिलो हुन्छ होइन। सो त्यसमा क्वालिटी चाहिँ एकदमै खस्किन्छ होइन। त्यो कुराको चिन्ता मलाई सधैँ एकदम धेरै भइरहेको छ र यो कुरामा चाहिँ अलिकति
त्यो अहिले भइरहेको पनि छ कि खासमा तपाईँहरू जस्तो जेन्युन सिङ्गर, जो अर्ग्यानिक सिङ्गर हुन्छ नि, उहाँहरूलाई त फरक पार्छ नि यो मार्केटले, जुन प्रकारको मार्केट गइरहेको छ।
हजुर एकदमै
किनकि फेरि स्टेज प्रोग्रामहरू म कहिलेकाहीँ फेसबुकमा ट्विटरमा हेरिरहेको हुन्छु, यति धेरै सिङ्गरहरूले स्टेज प्रोग्राम गरिराख्नुहुन्छ, उहाँहरूको क्वालिटी मेजरमेन्ट हामीलाई थाहा छ नि त होइन?
हजुर हजुर, या
त्यो हेर्दाखेरि चाहिँ एउटा जेन्युन, एउटा अर्ग्यानिक हुन्छ नि, एउटा जो साँच्चीकै सङ्गीतको लागि बनेको सिङ्गरहरूलाई, तपाईँ जस्तो सिङ्गरलाई चाहिँ कतिको गाह्रो हुन्छ अथवा कतिको फरक पार्छ यस्तो परिस्थितिले विशेष गरी?
म्याक्सिमम् फरक पार्छ, किनकि गीत मात्रै सुन्ने भन्दा भन्दै पनि अब त स्टेजमा हेर्ने चलन आइसक्यो होइन।
हो,
सो हेर्नलाई स्टेज चढ्ने कि गीत गाउनलाई भन्ने एउटा क्वेसन टाइपको त्यो भइसक्यो। मतलब धेरैजनाले गाली गर्नुहुन्छ होला, तर मैले चाहिँ एकदम फ्याक्ट कुरा भनेको होइन, किनकि सबैजनाको एउटा अधिकार हो गीत गाउन पाउनुपर्छ र गीत सङ्गीतमा लाग्ने एउटा अधिकार। तर एउटा यति कुरा चाहिँ प्लिज बुझिदिएर आउनुहोस् कि यति सजिलै यसरी चाहिँ सजिलो लिनु हुँदैन कुनै पनि चिजलाई होइन। मेहनत गरेर आयो भने त म नै पूजा गर्छु होइन।
एक्ज्याक्टली। अब एउटा गीत सुनौँ, त्यस पछाडि फेरि पनि कुराकानीलाई कन्टिन्यू गर्छौँ हामी। तपाईँको आवाजमा तपाईँको गीत सुनौँ अझै पनि।
हजुर, चलचित्र राम प्यारीबाट अर्को जुनी कुन्नी यहाँको लागि। अर्को जुनी कुन्नी भेट हुने कि नहुने, यही जुनीमा माया गरौनी, सयौँ बाधा होला हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरो बनना हुन्छ हुन्न आज भन न, अर्को जुनी कुन्नी भेट हुने कि नहुने, यही जुनीमा माया गरौनी।
आहा, कति मिठो।
thank you.
रेखा थापाको अभिनय छैन यसमा?
हजुर हजुर, उहाँकै कम्पोजिसन हो।
उहाँको धेरै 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 गीत गाउनुभयो तपाईँले उहाँको लागि चलचित्रमा।
हजुर।
कस्तो लाग्थ्यो जब तपाईँले गीत गाइराख्नु भएको गीत चाहिँ उहाँले लिपसिङ गर्दाखेरि सुट भएको नभएको, पहिलो गीत तपाईँले उहाँको लागि गाउनुभएको थियो, कस्तो कस्तो भएको थियो त्यतिखेर जब हेर्नुभयो तपाईँले, सुहाएको जस्तो लागेको थियो रेखा थापालाई आफ्नो भोइस कि आफै आफै उत्रिनु भएको भए म बेटर गर्छु भन्ने थियो?
हजुर हजुर, पहिलो नो नो नो, त्यो त त्योभन्दा पनि अझ मलाई खुसी लाग्ने पार्ट चाहिँ के हो भने म एज अ सिङ्गर होइन, मैले चाहिँ कुनै पनि नायिकाको लागि गाउँदाखेरि हुबहु उहाँको क्यारेक्टरमा त्यो कुरा, त्यो आवाज ढल्यो भने त्यो जस्तो के भन्ने, त्यो जस्तो खुसीको क्षण केही पनि हुँदैन।
अलिकति च्यालेन्जिङ पनि हो नि होइन? फेरि आफ्नो एल्बममा आफ्नै गीतहरू गाउनु र प्लेब्याक सिङ्गरमा त डिफ्रेन्ट नि होइन?
हजुर,
अलिकति प्रब्लम अथवा अलिकति च्यालेन्ज जुन तपाईँहरूले फेस गर्नुहुन्छ।
या हजुर, पहिलो चलचित्र रेखा थापाज्यूको लागि मैले गाएको गीत रावण चलचित्रको हात्ती घोडा होइन माया चाहियो, त्यो गीतबाट मैले फर्केर हेर्नु परेन होइन, प्लेब्याकमा चाहिँ पार्श्व गायनमा मैले।
हात्ती घोडा।
अनि त्यस पछाडि धेरै नै आवाज मिल्यो, धेरैजनाले उहाँले नै गाएको पनि भन्नुभयो होइन। च्यालेन्जिङ त च्यालेन्ज भएन भने लाइफ जिउनुकै के मजा छ होइन।
वाह,
च्यालेन्ज मलाई त एकदमै मनपर्छ।
तपाईँलाई एकदम मनपर्छ, तपाईँ बिन्दास पनि हुनुहुन्छ नि। म तपाईँ हामी फेसबुकमा पनि साथी छौँ, तपाईँको त्यो फेसबुकमा सेल्फी फोटोहरू आउँछ क्या, खतरा खतरा हुन्छ नि त्यो।
हजुर
मैले 1.5 लाख तपाईँको कपाल पनि फेसबुकबाट थाहा पाएको थिएँ, त्यही पिक्चर हेरेर नै।
हजुर हजुर,
प्रायः सेल्फीमा एकदमै तपाईँको अरू फोटोहरूभन्दा पनि सेल्फी धेरै आइरहेको हुन्छ, जहाँ जानुहोस् त्यो एउटा सेल्फी चाहिँ तपाईँको चिनारीको रूपमा फेसबुकमा नि साथीहरूलाई देखाउनुहुन्छ।
हो,
यति धेरै मोह चाहिँ किन नि?
एक्लै जन्मेको नि त, एक्लै जन्मेपछि कहाँ साथी खोजिरहनु होइन, सबै थोक आफै गर्नुपर्छ कि।
अनि होइन, सेल्फीमा यति धेरै लगाव चाहिँ किन?
नो नो, सबैजनाको लगाव छ कि मेरो मात्र होइन।
म त एकदमै तपाईँको चाहिँ प्रायः फोटोहरू सेल्फी देख्छु क्या खासमा।
हो, प्राय
अनि तपाईँको हेयर स्टाइल, तपाईँको विशेष एक्सप्रेसन,
त्यसबाट के चाहिँ बुझिन्छ भने सागरजी, के बुझिन्छ हो,
त्यो एक्सप्रेसनबाट चाहिँ के बुझिन्छ खासमा? खतरा एक्सप्रेसन, कुनै कुनै क्या लाग्छ
एक्सप्रेसनबाट चाहिँ म जस्तो अवस्थामा छु त्यो चाहिँ म त्यस्तै अवस्थामा छु भन्ने बुझिन्छ। I mean हाँसिरहेको छु भने हाँसिरहेको छु, स्याड छु भने एक्सप्रेसनबाट बुझिन्छ नि।
भने अरूले जसरी देखावटी फोटो हालिन्न भन्न खोजेको, जस्तो अलिकति फोटो खिच्ने भन्ने बित्तिकै फिमेलहरू विशेष गरी केटीहरू चाहिँ कि त मेकअप गरिहाल्ने, कि केही मिलाइहाल्ने, ऐना मेरो आँखा एउटा भयो भने, कपाल एउटा भयो भने, लिपस्टिक भयो भने केही न केही त मिलाइहाल्छ।
नो नो, कहिले पनि हो,
त्योबाट अलिकति फरक राख्नुभएको आफूले आफूलाई।
एकदमै म जे छु त्यही छु भन्न खोजेको।
ल ठिक छ। होइन, हेयर स्टाइलको बारेमा त हामीले कुराकानी गरिहाल्यौँ।
हजुर,
अब तपाईँको आवाजमा हात्ती घोडै सुनौँ, अलिकति सुनौँ, त्यस पछाडि हामी अलिकति टपिक चेन्ज गर्छौँ।
ओके। मानुपाथी होइन तराजु चाहियो, छापावाला सुनमा एहो खोट पाइयो, हुन्न नि मायाको जातै बिरानो, छिनछिनमै रमझमा छिनमै पुरानो, ए हो छिनमै पुरानो, हात्ती घोडा होइन माया चाहियो, सुनकेसरी दिलैमा बास पाइयोस्। Thank you.
कति मिठो क्या, कस्तो मजा आइरहेको थियो। र विशेष मैले टपिक चेन्ज भनेको थिएँ, आज चाहिँ प्रसिद्ध गायक स्वर्गीय गायक अरुण थापाको चाहिँ 19औं स्मृति दिवस पनि परेको छ। हामी आफूले आफूलाई भाग्यमानी ठान्छौँ कि उहाँकै युगमा हामी पनि जन्मिएका छौँ। उहाँको गीतहरू हामीले लाइभ त सुन्न पाएनौँ, तर उहाँको गीतहरू अहिले सुनेर पनि ती मधुर स्वरहरूलाई अझ पनि हामी फिल गर्न सक्छौँ, एउटा भावनामा ती स्वरहरूसँग हामी बग्न सक्छौँ। र विशेष गरी उहाँले गाएका गीतहरू आज पनि त्यति नै चर्चित छन् जति त्यो बेलामा थियो। र त्यही विषयमा हामी कुराकानी गर्दैछौँ अलिकति हाम्रो मनिषाजीसँग पनि।
हजुर
अब 19 वर्ष पुगिसकेछ उहाँ बित्नु भएको, तर आज पनि उहाँको गीत त्यत्तिकै मात्रामा कतिको सुन्नुहुन्थ्यो अरुण थापाको गीतहरू चाहिँ? विशेष गरी मैले तपाईँलाई अघि नै हाम्रो कुरा हुने बित्तिकै तपाईँले गीत गुनगुनाउन थालिसक्नु भएको थियो, खासमा बाहिर भेट्ने बित्तिकै।
हजुर हजुर हो। उहाँहरूको गीत सुनेरै त हामी अहिले सिङ्गर भएको छौँ। म गायिका मनिसा पोखरेल भनेर मैले चिनाएको छु। के सुन्ने त होइन, उहाँहरू नहुनु भएको भए, उहाँहरूले त्यस्तो कालजयी गीतहरू नगाउनु भएको भए हामी कुन चाहिँ गीत सुनेर प्र्याक्टिस गर्थ्यौँ होला होइन। नारायण गोपालज्यू, अरुण थापाज्यू, उहाँहरूको तारा देवी, अरुणा लामा, उहाँहरूको गीतहरू सुनेर अहिले आज हामी आफूलाई चिनाइरहेछौँ होइन।
पक्कै पनि
सो एकदमै हरेक गीत हिट छन्, हरेक गीत याद छ। त्यसैले त
उहाँको गीतको लिस्ट आउट गर्दाखेरि पनि झड्का लाग्ने के।
सुनेको छैन भन्ने कुनै गीतै लाग्दैन।
त्यही त अघि नै अब मैले भने कुन कुन गीत छ उहाँको भनेर यहाँ लिस्ट आउट हेर्दाखेरि दङ परेँ कि म। एक एकवटा गीतहरू जति माया लाए पनि, भुलु भुलु लाग्यो मलाई, आँखाको निद खोसी जाने, म रोए पनि तिमी हाँसिदिनु, चोट के हो व्यथा के हो, यिनीहरू त यस्तो कालजयी गीत।
हजुर
र उहाँको चाहिँ 2008मा बिबिसी रेडियोले गरेको सर्वेक्षणमा टप 8मा परेको थियो उहाँको विश्वभरिको गीतमा पनि, ऋतुहरूमा तिमी, होइन, यस्तो गीतहरू गाउनुभएको छ।
हजुर
अब ती गीतहरूलाई अलिकति हामीले सम्झौँ न, ती गीतहरू त्यस्तो कालजयी गीतहरू अहिलेको समयमा, जस्तो अहिलेको गीतहरू जति पनि बनिरहेको छ त्यो कालजयी अब 5 वर्षपछि त्यो गीत रहन्छ कि रहँदैन त्यो अवस्था सिर्जना भइसकेको छ।
हो हजुर।
यस्तो यो कालजयी गीतहरू अहिले किन बन्न नसकेको जस्तो लाग्छ मनिषाजीको आफ्नो विचारमा चाहिँ?
समय हो, मलाई त्यस्तो लाग्छ। समय र एउटा दर्शक श्रोता हाम्रो टेस्ट, यो जसरी वर्ल्ड यसरी चेन्ज भइरहेछ नि, यहाँ मात्र होइन बलिउडमा पनि सबैतिर गीतहरू चेन्ज भइरहेछन्।
फरक भयो।
आशा भोसले, लता मङ्गेशकरको गीतहरूदेखि लिएर हनी सिंहसम्म होइन, अनि होइन त्यो किसिमको भइरहेछ।
हो हो
त्यो हामीले मान्ने त आफ्नो ठाउँमा छ, हामीले बचाइराख्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने सोच्नुपर्छ होइन, र त्यो चाहिँ हामीले नै सोच्ने हो।
हो
र त्यही भएर त भन्छु, हामी जस्तै कलाकार चाहिँ सधैँभरि जन्म लिइराख्नुहोस्, जसले चाहिँ आफ्नो स्रष्टालाई कहिले पनि नबिर्सिनुहोस्, उहाँहरूको लागि एउटा केही न केही होइन, त्यो सोचाइ चाहिँ सबै नयाँ आउने कलाकारमा पनि होस्, त्यो भए त के चाहिन्छ र होइन।
हो पक्कै पनि। अरुण थापासँग विशेष लगाव चाहिँ केमा छ तपाईँलाई विशेष गरी?
अरुण थापाज्यूको
आवाज, किनकि उहाँ आवाज नै भर्नुहुन्थ्यो, सङ्गीत नै भर्नुहुन्थ्यो, शब्द पनि कतिवटा गीतमा उहाँले खेलाउनु भएको छ।
हजुर हजुर अलराउन्डर उहाँ चाहिँ, उहाँको जीवनमा धेरै उतार चढाव आए पनि उहाँले आफ्नो पहिचान जुन आवाजको माध्यमबाट जुन राख्नुभयो नि, र उहाँको आवाजमा जुन किसिमको एउटा दर्द छ कि त्यो हुन्छ नि, त्यो चिज मनपर्छ मलाई चाहिँ सबैभन्दा धेरै।
यस्तो है,
उहाँको हरेक गीतमा, हजुर उहाँको हरेक गीतमा चाहिँ उहाँको जीवन बोलेको हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो छ, मलाई त्यस्तो लाग्छ।
ट्रेजेडी सिङ्गर टाइपको, बडो राम्रो। एउटा सुनौँ, जति माया लाए पनि के कुरा भएको थियो हाम्रो होइन, गाउनु सुनाइदिनुहोस्।
हजुर। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा, thank you.
आहा, एकदमै मिठो मिठो आवाजमा गरिदिनु भयो। अर्को कुनै गीत सुन्छौँ हामी अरुण थापाको, त्यस पछाडि हामी यो टपिकलाई पनि क्लोज गर्छौँ आजको लागि। कुनै पनि।
मरोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्सिदिनु।
आहा
समथिङ यस्तै मैले अलिकति
आहा हा, एकदमै एकदम मजा आयो मलाई चाहिँ। र हाम्रो ट्रिब्युट नै यही हुनसक्छ उहाँलाई, किनकि सङ्गीतको मान्छेलाई सङ्गीतको माध्यमबाट चाहिँ हामी ट्रिब्युट दियौँ पनि, र आशा छ तपाईँले पनि घरमा बसेर केही मात्रामा हामीसँगै डुब्नु भयो यो क्षणमा।
एकदमै एकदमै मनदेखि। हजुर
अब विशेष गरी तपाईँको अहिलेको रिसेन्टली कुरा गरौँ, फ्युचर प्लानको कुराकानी गरौँ, तपाईँ एउटा मिडियाकर्मीको रूपमा पनि आफूलाई उभ्याउने तयारीमा हुनुहुन्छ। त्यही जति पनि अहिले जिउँदो इतिहासको कुराकानी गऱ्यौँ हामीले, जस्तो जति पनि अहिले अरुण थापा जस्ता गायकहरू र जति पनि उहाँको लेभलको गायकहरू अहिले पनि जो हुनुहुन्छ उहाँहरूसँग सम्बन्धित भएर उहाँहरूसँग नै कोअर्डिनेट गरेर तपाईँले कार्यक्रम पनि प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर हजुर।
खासमा अलिकति बताइदिनुहोस् न यो कार्यक्रमको बारेमा।
यो विषयमा चाहिँ मैले चाहिँ जिउँदो स्रष्टा जति पनि हुनुहुन्छ नि, एउटा जिउँदो इतिहास होइन, जिउँदो स्रष्टा भन्दा पनि जिउँदो इतिहास को एउटा सामिप्य भएर नजिक भएर होइन, उहाँहरूसँग चाहिँ उहाँको जीवनी जिन्दगीमा चाहिँ उहाँले गीत सङ्गीतमा कति के then दिनुभयो, के कस्तो अनुभव रह्यो, यो विषयमा चाहिँ मलाई पहिल्यैदेखिको इच्छा थियो र त्यो इच्छा म छिटै पुरा गर्दैछु र केही कार्यक्रमहरू लिएर आउँ।
इच्छा थियो।
म एउटा गायिका नै भएको नाताले यस्तो योभन्दा पहिला सायद भएको थियो कि थिएन थाहा छैन मलाई, तर मलाई चाहिँ इच्छा भएको कारणले गर्दा चाहिँ मैले आफैले स्रष्टासँग नजिक भएर उहाँहरूको जीवनको अन्तरङ्ग कुराकानीको विषयमा चाहिँ एउटा कार्यक्रम बनाऊँ भन्ने एउटा सोच राखेको हो।
पक्कै पनि
हेर्दै जाउँ।
सङ्गीतको महामेला जस्तो नि, जस्तो उहाँहरूको सङ्गीतको हरेक सानो सानो अंशहरू तपाईँलाई थाहा हुन्छ, सङ्गीतसँग जोडिएका ती पलहरूलाई तपाईँले क्याच गर्न सक्नुहुन्छ।
हजुर
सायद त्यो रिजनले पनि यो कार्यक्रमबाट चाहिँ अलिकति उत्साहित पनि हुनुहुन्छ तपाईँ र दर्शकबाट आम माया पाउनेमा पनि प्रबल दावेदार हुनुहुन्छ तपाईँ।
एकदमै। हजुर हजुर, मलाई एकदमै होप, I hope.
Alright, अब सङ्गीतको कुराकानी गऱ्यौँ। मनिषाजीको एउटा एकदम हिडन ट्यालेन्ट हो त्यो, हामी अफ स्क्रिनमा चाहिँ धेरै हेर्छौँ। क्यारिकेचर यस्तो मजा गर्नुहुन्छ उहाँ होइन, एउटा लास्टमा एउटा जाओस् कसैको पनि गीतकै माध्यमबाट होस् अथवा बोलेर होस् अथवा एनिथिङ, तपाईँलाई जे मन लाग्छ रिसिभ नै गर्नु र मजाको क्यारिकेचर गर्नुहुन्छ।
Okay, यो चाहिँ मलाई फसाउनु भयो हजुरले होइन, it's ओके, म बदला लिन्छु। कस्तो भने ठिकै छ, कला भन्ने चिज लुक्दैन होइन, काहीँ न काहीँ कतै न कतैबाट देखिन्छ।
हो।
अब मैले त्यस्तो धेरै त मैले त्यस्तो त गरेको छैन, र पनि एउटा बच्चाको आवाजमा चाहिँ म अलिकति होइन, सागर दादा, सागर दादा, मलाई त्यो बिस्कुट किनिदिनुहोस् न प्लिज।
एकदमै एकदमै राम्रो यो भोइसहरू निकाल्नुहुन्छ। सायद त्यो सिङ्गरमा यो एउटा हिडन ट्यालेन्ट त्यो प्लस भएर आउँछ होला क्या यस्तो यस्तो है,
यो एक्स्ट्रा।
किनकि बलिउडमा धेरै सिङ्गरहरूले क्यारिकेचर गर्नुहुन्छ, अब कलिउडमा पनि देख्यौँ हामीले, नेपाली साङ्गीतिक क्षेत्रमा पनि।
हजुर
र हामी एन्डतर्फ आइसकेका छौँ, अरू प्लानिङहरू सुनाउनुहोस् जुन चाहिँ अब जुन तपाईँको कार्यक्रम बाहेक नयाँ गीतहरू कसरी तयारी गर्दै हुनुहुन्छ, तपाईँको फ्यान फलोवर्सले चाहिँ तपाईँको आवाजमा अरू गीतहरू नयाँ नयाँ कस्तो खाले गीतहरू सुन्दै हुनुहुन्छ?
हजुर। अहिलेसम्म मैले गाएको गीतहरू अब विशेष गरी डान्सिङ प्याटर्नको गीतहरू होइन, लभ सङहरू पनि छन्, सबै किसिमको छन् होइन। त्यस्तै नै हो, म योबाट बाहिर जान सक्दिनँ होइन। अब हुनसक्छ भोलिको दिनमा सेमी क्लासिकल गीतहरू पनि आउँदैछन्, धेरै छन् प्लानिङहरू। अब मैले गीतबाटै त हो मैले आफूलाई अहिलेसम्म यहाँ उभ्याएको चिनाएको होइन, र त्यसमै म गर्दैछु।
ओहो, जस्तो कन्टिन्युटी हुन्छ त्यसमा ग्याप आउने छैन, तपाईँको फ्यान फलोवर्सले चाहिँ चित्त दुखाउने ठाउँ दिनुहुन्न भन्ने कुरो।
हजुर एकदमै।
हामी एन्डमा आइसकेका छौँ। जाँदा जाँदै अब सम्पूर्ण तपाईँको फ्यान फलोवर्स सम्पूर्ण अहिले एबिसी न्युज लाइभ हेरिराख्नु भएको सम्पूर्ण फ्यानलाई के भन्न चाहनुहुन्छ?
हजुर, जति पनि दर्शकहरूले अहिले हेरिरहनु भएको छ उहाँलाई चाहिँ के भन्दैछु भने, भन्न चाहन्छु भने अब गीत सङ्गीतको स्तर अझ राम्रो हुँदै जानेछ। यहाँहरूले चाहिँ राम्रो गीतहरूलाई चाहिँ सेलेक्सन गरेर सुन्ने होइन, त्यो बानी बसाल्नुभयो यदि भने होइन, हामी पनि सक्सेस हुनेछौँ। र त्यही नै हो, मनिसा पोखरेल कहीँ हराएको छैन, यहाँहरूको माया ममता यहाँको प्रेरणाले गर्दाखेरि अहिलेसम्म पनि जिउँदैछु र भविष्यमा पनि आफ्नो आवाजको माध्यमबाट जिउँदो रहनेछु र नयाँ नयाँ गीतहरू ल्याउँदैछु। पक्कै पनि यहाँहरूले साथ दिनुहुन्छ सुनेर भन्ने आशा राखेको छु।
सोसियल नेटवर्कमा पनि उहाँसँग कनेक्ट हुन सक्नुहुन्छ होइन, टेक्स्टको माध्यमबाट पनि अपडेट हुन सक्नुहुन्छ मनिसा पोखरेलको बारेमा।
हुन सक्नुहुन्छ। हजुर हजुर, एकदमै।
Thank you so much. रात्रिकालीन यो समय पनि यहाँसम्म आएर हामीलाई समय दिनुभयो, मिठो कुराकानी गऱ्यौँ, चार पाँचवटा मिठो गीतहरू गुनगुनाइदिनु भयो। Thank you so much मनिषाजी।
okay, यहाँलाई पनि धेरै धेरै धन्यवाद र एबिसी टेलिभिजन युनिटलाई नै thank you so much.
Alright, Manisha Pokharel नामै काफी छ, उहाँको आवाजै काफी छ। विशेष गरी उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई कार्यक्रम मन पर्यो। अर्को हप्ता फेरि पनि यसै समयमा नयाँ अतिथिको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आउनेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। शुभरात्रि।